अब चाहिँ हामी यहाँ कफी खाएर 1945मा बम पड्केको ठाउँमा जान्छौँ। अनि फर्स्टमा चाहिँ हामी पिस पार्क जान्छौँ। अनि यो ठाउँ चाहिँ पिस पार्क हो। अनि यसपछि चाहिँ हामी बम पड्केको ठाउँमा जान्छौँ। फर्स्टमा चाहिँ हामी त्यहाँ गएर त्यसपछि चाहिँ बम पड्केको ठाउँमा जान्छौँ। ल जाउँ है त। पुलमा गएको पनि स्याम्पू पनि केही रहेन रहेछ, नुहा पनि छैन यत्तिकै।
足元の黄色い線を踏まないでお乗りください。
यहाँ चाहिँ यो भर्याङबाट गए नि हुन्छ, अनि यहाँ हिँड्न गाह्रो छ भने एस्केलेटरबाट गए नि हुन्छ। तिमी त्यहाँबाट जाऊ, म यहाँबाट जान्छु, किनकि म मोटो छु, हिँड्न सक्दिनँ।
हामी चाहिँ हाम्रो आज के अरे पिस पार्क हेवा कोएनमा आइपुगेका छौँ। अनि चाहिँ आज फ्राइडे भएर त्यति चहल पहल छैन, प्लस कोरोना भएको भएर पनि। अरू के भन्ने, अरू त्यही हो, गर्मी छ, उल्टो भयो। पहिला हेवा कोएन गएर स्विमिङ पुल जानु पनि उल्टो गरेँ।
कपाल नुहा पनि छैन। यो चाहिँ पिस पार्क हो। जापानिजमा चाहिँ हेवा कोएन भन्छ, इङ्ग्लिसमा चाहिँ पिस पार्क, शान्त पार्क, शान्तिको पार्क होइन?
शान्तिको पार्कलाई के भन्छ नेपालीमा?
अनि पार्कलाई चौर।
पार्कलाई के भन्छ नेपालीमा? चौर भन्छ।
यहाँ र जोय अफ लाइफ रे। त्यहाँदेखि
पार्कलाई के भन्छ नेपालीमा?
पार्कलाई के भन्छ? चौर?
चौर भन्छ।
मेबी। नागासाकी चाहिँ एउटा टुरिस्ट एरिया हो। अनि यहाँ चाहिँ मेन गरेर चाहिँ कोरिया, ताइवान, चाइना होइन, तिनवटाको स्पेसल, तिनवटा देशबाट आउँछ। स्पेसल चाहिँ कोरियाको मान्छेहरू प्रायः आउने गर्छ। अनि यो चाहिँ यही हो कोवेन। यो चाहिँ नागासाकीमा बम पड्केको बेलाको सिचुएसन हो। अनि जुन पनि देखिरहनु भएको यो बमले गर्दा इफेक्ट परेर होला होइन यो?
यसमा चाहिँ एटलिस्ट 32जना चाइनिज पिपुल इन्क्लुड भएको थियो अरे। अनि त्यसमा चाहिँ 13जना कोरियन, 32जना चाइनिज। त्यही भएर उनीहरूको लागि चाहिँ यहाँ चाहिँ के हो, भिक्टिम्स, चाइनिज भिक्टिमको लागि उनीहरूको मेमोरियललाई के भन्छ?
मेमोरीलाई स्मारक, स्मारक।
स्मारकको लागि चाहिँ
ए, यहाँनिर
मेमोरियल पनि छ अरे, somewhere there, I don't know कतातिर।
यो चाहिँ मेन त्यो बम पड्केको ठाउँ होइन, होइन, यो चाहिँ इफेक्ट परेको ठाउँ भयो। त्यति त्यो बम पड्केर उस भएको होइन कि यहाँ चाइनिज र कोरियनहरू मर्या भएर।
जापानिज मरेको थियो।
जापानिज पनि मरेको थियो, त्यसमा अब बाहिर विदेशीहरू मरेर,
13जना कोरियन, 34जना चाहिँ चाइनिज।
13जना कोरियन, 34जना चाइनिज भएर तिनीहरूको लागि मात्र भए पनि होइन। यो के हो ल भन त?
पिस ओरिगामी हो। चुटेको रहेछ। अब हामीले चुट्टा होइन तर
यो बनायो भने चाहिँ के हुन्छ?
खै, के के आफ्नो विस के के गरेर यहाँ झुन्डाएको त हो।
ए, है?
令和3年8月17日。
सिमाबारा खेन थाची थाई दाइसी खोगाक्से।
खेन
ए, यो गएको स्कुलको मान्छेहरूले बनाउँदो रहेछ।
अनि हामीले बनायो भने खाइसक्यो, यस्तो ल्याएर राख्छ।
ए, एउटा विस।
Wishing peace, I think.
यस्तो छ, कोही मान्छे छैन यहाँ।
यति हो।
यो चाहिँ यति जस्तो छ यो ठाउँ।
यति हो। यस्तो घुम्न पाइन्छ।
नगर जे पाइदिए अर्काको। यो चाहिँ पानी चरा रहेछ। ल, यसको बारेमा अलिकता डेफिनेसन देऊ त।
के दिने हो? यो फोटोमा भएकोमा के भयो, उहाँ चाहिँ त्यो बम पड्किने बेलामा चाहिँ ठ्याक्कै यसको बोसले चाहिँ यसलाई अर्डर दिएको थियो अरे, अर्को फ्याक्ट्रीमा गएर काम गर भनेर। ठ्याक्कै फ्याक्ट्रीभित्र छिर्ने बित्तिकै बम पड्क्यो अरे। अनि उहाँ चाहिँ चमत्कारी रूपमा बच्नु भयो अरे, उहाँ र उहाँको साथी।
हरू चाहिँ मऱ्यो, ऊ चाहिँ बच्यो।
ऊ र उसको साथी। 32वटा काम गर्ने, 32जना काम गर्नेमा ऊ र उसको एकजना साथी मात्रै बाँच्यो अरे। बोस त झन् अन the
on the स्पटै मऱ्यो। कस्तो थियो कुन?
To convey his fear atomic bomb अरे, I don't know.
पार्कबाट अब साँच्चीकैको बम पड्केको ठाउँमा जान्छौँ होइन। यहाँ चाहिँ इफेक्ट मात्र परेको, त्यहाँ चाहिँ मेन गरेर बम नै खसेको ठाउँ हो। अनि हामी चाहिँ यहाँ बम पड्केको ठाउँमा आइसक्यौँ।
र बम पड्केको ठाउँ चाहिँ ऊ यहाँ यतापट्टि यो ठाउँ।
यहीँ पड्क्या हो।
अनि यो रातो जुन घर कतापट्टि जुन यो रातो घर देखिरहनु भएको छ, यो घर चाहिँ यसमा चाहिँ कसरी बम अट्याक भएको थियो अनि कसलाई के के इफेक्ट पर्यो, अनि त्यस्तो इफेक्ट परेको बेला त्यो सामानहरू जलेको अनि मान्छेहरूको फोटोहरू हो, तिनीहरू चाहिँ त्यहाँनिर म्युजियम कता गयो, कता गयो म्युजियम, कता गयो, हरायो त। म्युजियम बनाएर राखेको छ। एनिवे हामी त्यहाँ गएर हेर्छौँ। फर्स्टमा चाहिँ बम पड्केको ठाउँमा हेरौँ है त। मेन गरेर चाहिँ यहाँनिर बम पड्क्या हो।
त्यहाँ जानु उहाँ चाहिँ उराखामी चर्च जानुपर्छ है।
अनि Okay, त्यसको नै हामी भ्लग बनाउने सब उराखामीमा गएको।
उराखामी church.
तर नेक्स्ट मन्थदेखि मेरो काम स्टार्ट हुन्छ।
So I can't be active.
I don't want to be active हो, किनभने काम गरेपछि एकदम प्रेसर हुन्छ, मलाई कहीँ जान पनि मन लाग्दैन।
किन?
आज घुमेर भोलि गाली खाइन्छ के, मलाई त्यही भएर हिँड्न मन लाग्दैन। यहाँ चाहिँ माछा थियो,
अहिले छैन।
छैन रहेछ माछा।
छ त हो।
जापानमा चाहिँ दुईवटा एटमिक बम खसालेको थियो, एउटा चाहिँ हिरोसिमा, एउटा नागासाकी। नागासाकीमा चाहिँ 1945को अगस्त 9 11 बजेर 2 मिनटमा बिहानको समयमा एटमिक बम यहाँ खसालेको थियो। अनि खसालेको ठाउँ चाहिँ यही हो, यहीँ खसालेको हो।
कस्तो क्या यो हेर्दाखेरि त ओ my God.
यस
यो यहाँ उयो गरेछ, जो मान्छे बाँच्यो त्यो मान्छेले ठाउँ डिस्क्राइब गरेछ कस्तो थियो भनेर।
के खास गरी यो जुन एटमिक बममा मर्या मतलब जो बाँचेको छ नि तिनीहरूको लागि होल जापानभरि नै त्यो उस फ्री हो नि त। डेन्सियाहरू, त्यो ट्रेनहरू, बसहरू सबै फ्री हो, अनि उपचार खर्चहरू सब फ्री हो नि।
हेर यहाँ कस्तो 1,50,000जना मान्छे मऱ्यो।
1,50,000
Killer injured by the plutonium atomic bomb
है। यस्तो यस्तो हुने गरेर पड्केपछि अनि मर्दा कस्तो भयो होला त।
युएसले पड्काएको।
तर यस्तो वर्ल्ड वार यस्तो मान्छे मर्ने काम चाहिँ नगर्दै भए हुन्थ्यो क्या है। एकदमै यो ठाउँको भिडियो जुन त्यो बम पड्केको भिडियो हेर्नुपर्छ, यस्तो छ।
यस्तो
अनि त्यो म्युजियममा गएर हेर्नुपर्छ त्यहाँको मान्छेहरूको त्यो छालाहरू उकेको, आम्मामा कस्तो डेन्जर छ क्या।
कस्तोहरू छ। त्यो बेलाको हो यो भाँडा।
अँ त्यतिखेर यो जुन पड्केको छ नि, त्यतिखेर पड्केर यस्तो भएको हो क्या।
ए राख है उयसमा के भन्छ थम्बनेलमा यो पनि। ओ my God, हेर त्यहाँ उयो छ, उयो कप।
है ऊ हेर न कपहरू त्यस्तो त्यस्तो फलाम त्यसरी पग्लिने भनेपछि त अँ जाने हो, फलाम त्यसरी पग्लियो भनेपछि त मान्छे के भयो होला भन त ल।
ओहो, म यो हेरेको जाने हो म्युजियम, जाने जाउँ है त। पहिला कफी भयो नि पानी भयो नि कम्ती
जापानको एउटा विशेषता भनेको चाहिँ यसरी खानेपानी सबै ठाउँमा हुन्छ होइन, अनि टोयलेट गर्नलाई पैसा तिर्न पर्दैन, टोयलेट पनि एकदम सफा हुन्छ। ल अब हामी माथि म्युजियम जाँदैछौँ। म्युजियममा योभन्दा एकदम उस छ, किनकि त्यो यस्तो बम पड्केको थियो कि त्यो सुनहरू आगोमा यस्तो आगोमा राख्दाखेरि पग्लिन जति टाइम लाग्छ नि, त्योभन्दा नि एकदम हिटको थियो। मान्छे सबै पग्लेर यस्तो नराम्रो भएको थियो। अनि नागासाकी 1945मा यसरी बम पड्के पनि नागासाकीमा चाहिँ यति धेरै डेभलप भइसक्यो कि अझै उनीहरूले अब बुलेट ट्रेन पनि ल्याउँदैछ। हामी चाहिँ यहाँ टिकट काटिरहेछौँ।
मैले खालि हाइलाइट
हामीले चाहिँ यो टिकट किन्यौँ। यो टिकट किनेर अनि जुन यो 11 बजेर 2 मिनट यतिखेर चाहिँ बम पड्केको थियो। अनि यो पनि घडी, एउटा म्युजियमको घडी हो, यसरी राखेको छ। यो चर्च, यहाँको चर्च चाहिँ फ्ल्यास लाइट नबाल भनेको थियो, मेरो चाहिँ फ्ल्यास लाइट बल्यो। यहाँनिर यो ठाउँ चाहिँ त्यतिखेरको समय, त्यतिखेरको परिस्थिति र त्यतिखेरको मौसमको बारेमा देखाउन खोजेको चाहिँ यो ठाउँले चाहिँ। अनि यहाँनिर चाहिँ किन बम खसालियो अनि कतिखेर बम खसालियो, के कारणले बम खसालियो भनेर सानो एउटा भिडियो छ।
1945年8月9日。
その日も昨夜に引き続き朝から警報が断続的に発令されていた。午前10時50分、長崎上空に B29 が飛来。原子爆弾を搭載した B29 爆撃機ボックスカーは、長崎市上空高度およそ9000メートルからプルトニウム型原子爆弾を投下。
यसरी इफेक्ट परेको थियो।
午前11時2分、松山町上空およそ500メートルの位置で爆発した。
तिर्सना, यहाँ हेर्न आउनु। अनि यो बम यतिसम्म घुस्थ्यो। यो चाहिँ कुन देशसँग कतिवटा एटमिक बमहरू छ, त्यो चाहिँ यहाँनिर यसरी रातो डट लाएर बनाएको छ। अनि यो एटमिक बम चाहिँ कुन कुन देशमा झारेको भनेर यसरी राखेको छ। यो फोका फोका देख्दा देख्दा किचिकिची हुने एकदमै। यस्तो वर्ल्ड वार भएको थियो। यसरी मिसाइलहरू। यो चाहिँ वार विथ चाइनासँग भएको। यो चाहिँ सबैको डेट भयो। यो चाहिँ जापानिजहरूको डेट।
उहाँ चाहिँ त्यतिखेर बम पड्केको समयको नर्स हो। अनि उहाँले चाहिँ त्यतिखेर देख्नुभएको दृश्यहरू र आफूले गरेको कामहरूको बारेमा एउटा सानो भिडियो बनाएर यसरी राख्नु भएको छ।
アンゼラスの鐘もや被爆した聖者の石像たちは何を語りかけ訴えているのでしょうか。本原町の農耕地区では
कस्तो लाग्यो तिमीलाई आज यहाँको हेर्दाखेरि?
अनएक्सपेक्टेडली आएको है। त्यस्तो त्यो कति वर्षको बच्चाको कमरा देख्दाखेरि चाहिँ कस्तो लाग्यो।
होइन, तिमी नेपालमा हुँदाखेरि चाहिँ होइन, नागासाकीमा यस्तो भएको भन्दाखेरि चाहिँ त्यो के इमेजिनेसन गराएको थियौ ल भन।
म त्यति टाइम पनि थिएन, मलाई थाहा पनि थिएन नागासाकी बम पऱ्यो।
मैले चाहिँ के सोचेको थिएँ भने नागासाकीमा बम पड्केर एउटा घाँस पनि उम्रिया छैन भन्थ्यो नि। मैले पनि त्यही इमेज राखेको थिएँ क्या मेरो दिमागमा। त्यहाँ त एउटा नि घाँस उम्रिएको छैन होला भन्थेन, तर होइन।
जहिले बोलिराखेको बेला डिस्टर्ब गर्ने होस्ट हो ऊ चाहिँ।
ए, यो त्यही गेट रहेछ, 1945 हाचिगाचु अगस्तको कोकोनोका ज्यू 11 बजेर 2 मिनटमा। एकदमै एकदमै त्यो हेर्दाखेरि त्यो भित्र जाँदा नै एउटा डर जस्तो हुने क्या है, कस्तो त्यो कस्तो डर जस्तो हुने। अनि त्यो मान्छेहरू हेर्दाखेरि चाहिँ आमा, त्यो छालाहरू डढेको, त्यो ढुङ्गाधरि पग्लेको, आमा कस्तो ढुङ्गाहरू पग्ले है।
यो भिडियो हेरेर, के अरे, यो ठाउँ हेरेर के थाहा भयो भने नेपालले, मैले अघि त्यो भिडियो के सोचिरहेको थाहा छ? स्टार्टिङ जापानले नि त्यहीँबाट गरे हो, नेपाल पनि त्यहीँबाट गरे, देखेन दाउरा
त्यही भनेको, त्यही नेपाल र जापान एकै ठाउँबाट स्टार्ट गरे हो। अझ मेन गरेर त यहाँनिर त्यो अमेरिकाले बम पड्काएपछि त झन् यिनीहरूको इकोनोमिक कन्डिसन एकदम नराम्रो भएको थियो नि।
अब धेरै पनि के कुरा गर्नु होइन, नेपाल र जापान भनेको, नेपाल भनेको कहाँ छ, जापान भनेको कहाँ छ, जस्तो भए पनि आफ्नो देश हो, माया लाग्छ। ल अब आज चाहिँ यति नै। हामीले यहाँनिर हेरेर एकदमै नराम्रो लाग्यो मलाई चाहिँ। जतिखेर जति टाइम पनि यहाँ आउँछु एकदम नराम्रो लाग्छ, किनकि यस्तरी मान्छेहरू मरेका थिए। ल अब हामी चाहिँ यहाँबाट यत्तिकै छुटेर म चाहिँ घर फर्केँ। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझ पनि मेरो भिडियोहरू नराम्रो छ मलाई थाहा छ, र केमा चाहिँ मैले इम्प्रुभ गर्नुपर्छ कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video.